ओके, सो यो मेरो गाउँ आज 2025 यता यस्तो छ हो। सो मेरो गाउँ। ब्लग यो उमङ्ग यस्तो गर्न म आशा गर्छु तपाईँ सबै सन्चै हुनुहुन्छ। फुड ट्राभल एन्ड भिलेज ब्लगमा तपाईँलाई स्वागत छ। अनि विशेष आज यो ब्लग ट्राभल ब्लग हुन गइरहेको छ दार्जिलिङ। मेरो साथी, म पछाडि साथी यहाँको ट्रायलको लागि मसँग छ अनुप लेप्चा ब्लग्स। सो आज उसको ट्रायल्सको लागि दार्जिलिङबाट कल आएकोले गर्दाखेरि हामी ट्रायलको लागि जाँदैछौँ। अनि एक दुईवटा काम पनि सर्ट आउट गर्नुपर्ने कुराहरू छ, जस्तै हो टायर अगाडिको चेन्ज गर्नुपर्ने पऱ्यो सेन्टरको। सो हामी त्यो जाँदैछौँ, 1 बजी हामी पुग्नुपर्छ बोलाएको छ भने हामी सिधै जान्छौँ। ल, सो यो ब्लग हेरेर तपाईँहरूले इन्जोय गर्न सक्नुहुन्छ। च्यानल फर्स्ट टाइम हुन्छ भने सब्सक्राइब गर्नुहोस् न, सब्सक्राइब गरिदिनुहोस् होला। अनि अघि बाटो हुन्छ भने लाइक अनि कमेन्ट गरिदिनुहोस् होला है त। तपाईँको मायाको लागि धन्यवाद। हेरेर इन्जोय गर्नुहोस् होला हाम्रो च्यानल। ल let's go साथी। टायर ल्याइयो, टायर चाहिँ चेन्ज गर्नु पऱ्यो। किन चेन्ज गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यो ठिकै त ठिकै छ कि, यो ठिकै छ टायर हो, तर पनि चेन्ज गर्नु पऱ्यो यो टायर आज। यो राखिराख्छु बरु घरमै ल्याएर राखिराख्छु, राम्रै छ हो, पनि त्यो काम दिन्छ, नयाँ लगाइदिनु पऱ्यो। ल सो जाँदैछौँ। मौसम कस्तो छ भन्दाखेरि चाहिँ ए मौसम चाहिँ यस्तो छ, मौसमको खबर गाउँमै हेर्नु नि। ल सो let's go.
ल है साथी, हामी निस्क्यो गाउँबाट, म र मेरो साथी मजाले निस्क्यो है। हे हामी चाहिँ त्यसो हाम्रो बाटो भएर दार्जिलिङ मजा आउँछ है। हाम्रो ठ्याक्कै त्यहाँदेखि चेकपोस्ट आइपुग्न आँट्दाखेरि फेरि भिडियो गरियो सुरु। हामी भिडियो गरेर यसरी चेकपोस्ट आइपुग्यौँ। चेकपोस्टबाट टक्कै लेफ्ट मोडेर हामी दार्जिलिङतर्फ लाग्यौँ। बाटो पनि खाली, बाटो खाली थियो। अनि हामी यसरी मजाले गयौँ। मेरो साथीले फोन पक्रेको छ है, यो फोटो चाहिँ मेरो साथीले पक्रेर मैले भिडियो गर्नु पक्रेर गरेको, मजाले गरेछ। यसरी जाँदै जाँदै गऱ्यौँ, जाँदै गऱ्यौँ। अनि भन्ज्याङबाट चाहिँ टक्कै माथिल्लो बाटो हामी लागेका छौँ। टक्कै घुम भन्ज्याङ हामी आइपुगेर यस्तो चाहिँ घुम भन्ज्याङको टाढोमा आउने दाजुभाइहरू हेर्नुहोस् होला, यस्तो छ है दिदीबहिनीहरू। टक्कै यहाँबाट चाहिँ हामी लेफ्ट लागेर मङ्गलगाउँ भइकन हामी लाग्यौँ ठाडो उकालो गयौँ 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 टक्कै त्यहाँ माथिबाट चाहिँ हामी बन्द गरेर यो बाटोबाट नजिक हुन्छ र चाहिँ हामी यताबाट टक्क आयौँ।
टायर एकदम बनाउनु पर्छ उहाँको पछाडिपट्टिको टायर चाहिँ, अगाडिपट्टिको टायर चाहिँ आलु सिन्कै भएको छ। यो टायर चाहिँ चेन्ज गर्नुपर्ने छ यहाँको। टायर दोकान भएको छु।
यहाँ लगाउनुहुन्छ ल, यहाँ लगाउनुहुन्छ, यहाँ लगाइदिनु न। त्यो भन्दा ट्रेन आउँछ कि
भाइले अस्ति छोडिरहेको, अस्तिको सालै छोडिरहेको।
यहाँ चाहिँ अलिक डर हुन्छ काम गर्नु, यहाँनिर ट्रेन आउने डर हुन्छ अहिले।
गरिदिनु पऱ्यो, चेन्ज गरिदिनु पऱ्यो।
त्यो भएको कारणले गर्दा चाहिँ
यहीँ गर्दा हुँदैन, एकैछिनमा आइहाल्छ ट्रेन।
भाटाभाटी गरिदियो, भाटाभाटी भाटाभाटी। घुममा त जहिले आऊ तहिले चिसो जाडो। कहाँ राख्ने, कहाँ राख्ने?
साथीहरू, हामी चाहिँ अहिले घुम आइपुगिसकेको छौँ नि त हो। अन्त यहाँ स्कुटीको टायर चेन्ज गर्दै पनि राम्रै छ त टायर त भन्दैछ। स्कुटी राखिरहेको छु म, त्यो पनि राखिरहेको छु। अन्त यो चाहिँ चेन्ज गरिराख्नु पऱ्यो, नयाँ भनेको नयाँ हुन्छ नि त है, त्यो पनि राखिरहेको छु। सो अहिले चाहिँ रिपेनको यहाँ आएको छु। मैले भाइ अनिकेतलाई गरेको थिएँ मेसेज, खै रेस्पोन्स आएन कि। सो आज बजार आउनु पऱ्यो अचानक। सो यहीँ गर्दैछु, टायर चेन्ज गर्दैछु। यो चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ यो चाहिँ डिआरसीको त्यहाँनिर, यहाँ मारवाडी मन्दिरको अगाडि यहाँनिर छ हौ यो चाहिँ हो। सो हामी यहाँ आएको छौँ अहिले टायर फिटिङ गरेर जाने हो है त्योहरू रिपेन भित्र। त्यसो अलिकति है भित्र लु के यो बेच्ने हो कि के हो यो? यो ड्युक कति हालेर राखेको छ?
यो
कुन चाहिँ सालको? 17को अरे यो। 65 हालेको रहेछ। राम्रै छ यो डकुमेन्ट्सहरू। यही बिग्रेको छ के हो लाइटको यहाँको है?
ब्याट्री डाउन भयो होला हौ।
ए
ब्याट्री डाउन भयो।
65 त राम्रै रहेछ त अन्त हौ। घट्छ होला 65बाट पनि, घट्छ 65बाट पनि, 65बाट पनि घट्छ होला। यो बडीहरू अलिकति गएको रहेछ। ए यो 15-16को रेन्ज चाहिँदो रहेछ हौ अगाडि। तिम्रो बेलुका लान्छ यो टायर? यो तिम्रो मसिन पनि हो हावा हाल्ने मसिन? हावा पनि चेक गर्दैन त अब। यो भाइले त मलाई त अगाडिको भनेर जोडेको, अगाडिको पछाडिको भन्दैछ त हौ यो टायर त हौ। आफै त हो। यो टायर चाहिँ यहीँ, यो चाहिँ भरे लानुपर्छ, यो राम्रै त छ हो। अहिले है हो टायर चाहिँ नयाँ टायर आयो है, नयाँ टायर आयो। साहिल भाइले छोडिरहेको टायर है, नयाँ टायर आयो। पछाडिको भन्दा त्यो चाहिँ धोसँगै बनाइने हो। जान्छौँ हामी चाहिँ, बराबर छ त हौ यो टायर त। अब कुदाउँदा थाहा पाइहाल्छ नि, कुदाउँदा थाहा पाइहाल्छ नि। ल सो let's go, अब हामी जान्छौँ। कहाँ राख्यो?
A few moments later.
Boring होइन हौ साथीहरू, यो छ मोटर, त्यो टायर पछाडिको टायर रहेछ हो। ग्याँ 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 गर्दा गर्दा के होस्, अब चेन्ज गर्छु अहिले, चेन्ज गर्छु। अन्त अहिले छोडिराखिदिनु पऱ्यो, त्यहीँ सिल हानिदिनु पऱ्यो। ल जाउँ हिँड न, जान्छौँ हामी सिधै। स्कुटी यहीँ छोडिराखेर जाँदैछौँ अब हामी। होइन
टायरले धोका दियो।
अगाडिको टायर, तर त्यो टायर राम्रै छ नि।
ओके छ नयाँ टायर।
सो हिँडेर आउनु पऱ्यो। भानु भवन हामी आइपुगिसकेका छौँ। ए यो मेला हुँदैछ कि क्या हो? ए केही थाहा हुँदैन यार हामीलाई त हो। टुरिस्टहरू यहीँ, टुरिस्टहरू साथीलाई लिइकन आएको।
के चाहिँ गाडी
भानु भवन। ए यस्तो भयो, स्कुटीमा आऊ भनेको स्कुटीको टायर चेन्ज गरेको समस्या भयो। अगाडिको टायर मोटो भएर चाहिँ एकदम ज्यादा आवाज गरेर राखिराखिदियो तल। ओ यहाँ न्यु महाकाल मार्केट त्यहाँ रहेछ नि त अहिले। ओके थार रुबिकन यो त डबल डबल रहेछ नि हौ, डबल डोर हो। दार्जिलिङ मल क्रिस्चियन, ए यो रहेछ, यो ठाउँमा जाँदैछौँ हामी, क्रिस्चियन रिसोर्ट। यो रिसोर्टमा चाहिँ साथीको ट्रायलको लागि जाँदैछौँ। सो कतिको एक्साइटेड छौ तिमी?
फुल एक्साइटेड छु आज।
हो र?
मलाई लाग्छ आज राम्रो हुन्छ।
ओके महाकाल मार्केटको चाहिँ सबै यहाँ लेखेको रहेछ नि त अहिले मार्केटहरू यता यहाँ पर थियो कि।
है यहाँ सिधा उता चौरस्ता।
यता गयो भने सिधै जूहरू भेट्छ नि।
ए जू हो।
लेबोङ सिंहमारी क्रिस्चियन रिसोर्ट को यहाँ पर नि हौ चौरस्ता, अहिले जाँदाखेरि निस्क्यौँ न ल।
चौरस्ता कता ल्याउने?
क्रिस्चियन रिसोर्ट कृषि भवन उफ त ल हामी चाहिँ ओह्रालो झऱ्यौँ डाउन हो। You're under surveillance, you're under surveillance. ए ओह्रालो जाँदैछौँ हो। आम्मामामामामा हत्तु बनाइने हौ साथी गाडी स्कुटीले आवाज, त्यो खालको आवाजले त।
मोटर गार्ड बिगार्छ नि हौ अरूभन्दा। सो अब त्यो चेन्ज गरेर अब पछाडिको टायर छँदैछ, त्यहीँ सेल हानिराख्दै जस्तै छ अब ग्यारेजमै स्कुटीको टायर त के भन्छ, के चाहिँदैन हौ त्यो है कसैलाई है, सस्तोमै दियो नि त, त्यसलाई पैसा दियो भने त त्यहीँ सेल गरिदिन्छ अब।
सस्तोमा दिइहाल्नु, 1000 रुपियाँसम्म दिइहाल्नु।
अँ त्यसो गरिदिन्छ अब, 1000 रुपियाँ त होइन 1500 त दिन्छ होला।
1500, 1000, 1500, 12 पनि
अँ क्रिसेन्ट रिसोर्ट अरे, इभानो होटेल
के हो
होइन होइन इभानो रहेछ यो त, कृषि भवन, क्रिस्चियन रिसोर्ट, क्रिस्चियन रहेछ नि त, क्रिसेन्ट। यो पनि होइन हो, यो उयो आमा ओह्रालो पो रहेछ त हौ, हेरै पो देखाउँछ त्यहाँबाट। स्कुटी ल्यायो भने चाहिँ ढुक्कै हुने रहेछ हौ तिमीलाई। क्रिसेन्ट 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 रिसोर्ट,
क्रिस्चियन त होइन, क्रिस्चियन।
क्रिसेन्ट रहेछ यो रहेछ हौ, यहाँ रहेछ नि त यसको चाहिँ हो गेटभित्रबाट अब एन्ट्री गर्छौँ। फोन गर न अब यहाँबाट तिमीले ठिक्कै हामी गेटमै छौँ भनेर भन न। सिआर यही जस्तै लाग्यो मलाई। ए यहाँ माथि रहेछ नि त, यहाँबाट चाहिँ यस्तो रहेछ नि त क्रिसेन्ट रिसोर्ट चाहिँ यहाँ रहेछ। यहाँ रहेछ यो युनिट यो अफ युमा। यहाँ न तिमी उभ न यहाँ। र अब सेफ सरको अलिकति ट्रायल हुन्छ यहाँ है, पर्सनालिटी अलिकति अब बलियो बनाउने, स्ट्रङ बनाउने, सेफ जस्तै, अरू ठाउँमा पनि सेफ जस्तै। ल यो रहेछ नि त तिम्रो, हामीलाई त भित्र जानु दिँदैन होला हो। दिन्छ अरे? अँ भित्र इन उसको ट्रायल हो, अन्त भित्र पस्यो ट्रायल रुममा हो। क्रिस्चियन रिसोर्ट रहेछ। म चाहिँ अब बाहिर बस्ने एकछिन वेट गर्ने उसलाई हो। हुन्छ अरे आउँदा ल भित्र। Thank you. CR okay, old कचहरी भन्दा रहेछ नि यसलाई चाहिँ, ओल्ड कचहरी। प्रभुलाई धन्यवाद होस्, मजाको रहेछ है। देख्दैन त हौ। भित्र बसिरहेको छौँ, साथी र म बसिरहेको छौँ भित्र। ए उसको
एक्साइटेड छु है आज।
उसको लागि आएको आज ट्रायलको लागि। अफिस यस्तो रहेछ नि त भित्र चाहिँ, दामी है। वेटिङ रुम वेटिङमा दामी राखिदिएको छ उनीहरूले। भित्र हो साथी भित्र गयो, इन्टरभ्यू हुँदैछ उसको। सो let's see, भित्र गयो साथी। यो भित्र रुममा गएको छ, यो भित्र रुममा। सो चाहिँ मेरो हामी 12 इयर्स अफ फ्रेन्डसिप होइन। अन्त यो खरसाङ गिताङ्गेबाट ऊ भएकोले गर्दाखेरि अहिले चाहिँ फिलहाल चाहिँ मसँगै थियो नि त हाम्रोमै, यता आइरहेको थियो एक महिना जस्तो ग्याप गरेर। अब चाहिँ ड्युटी यता दार्जिलिङमै गर्नु भनेर नि हो। सो त्यही भएर हामी आएको साथीलाई लिएर। Let's see के हुन्छ। ए कन्टिनेन्टल भन्दैछ, भित्र कन्टिनेन्टल भन्दैछ। ठिकै रहेछ। सो मजाको बाहिर पनि वेटिङ रुमबाट पनि मजाको रहेछ यहाँ नि, मजाको है। हेर्नुहोस् न है बाहिर आउटसाइड इन्टेरियर हेर्नु न, इन्टेरियर डिजाइनहरू दामी। उसलाई बातचित भयो। अब बिचमा बोलाउँदैछ उसलाई, बिचमा आएर चाहिँ एउटा कन्टिनेन्टल र एउटा चाइनिजको हिर्काइदिनुहोस् न भन्दैछ। कन्टिनेन्टल र एउटा चाइनिजको चाहिँ बनाइदिनु भन्दैछ। सो let's see बाहिर आएर के भन्छ साथी।
अन्त
अन्त भोलि या पर्सितिर चाहिँ तपाईँलाई कहिले भन्छु, एक दिन अगाडि म तपाईँलाई बोलाउँछु ट्रायलको लागि भन्दैछ हो।
ल ठिकै छ त अन्त।
अन्त बोलाउँछ एक दिन अगाडि, ठिकै छ। अन्त मैले भनेको छु, अन्त म यो हप्ताभरि मैले भन्छ छु यहाँनिर भनेको छु। अन्त म एक दिन अगाडि फोन गरेर तपाईँलाई म भन्छु। अहिले चाहिँ सेफ पनि छैन यहाँनिरको, एक्जिक्युटिभ सेफ पनि छैन हो, ट्रायल दिने भनेको छु नि त।
ठिकै छ, ठिकै छ, ठिकै छ त अन्त। भइगयो त अन्त। आज ट्रायल दिनु परेन उसले, आज हान्नु परेन ट्रायल।
मैले आज हुन्छ भनेको, आज हुँदैन भन्नु नि त,
कहिलेतिर हुन्छ होला अन्त चाहिँ?
भोलि पर्सितिर भन्दैछ, भोलि पर्सितिर भनेर
आसिफ भाइलाई लिएर आउँदा हुन्छ नि अब। ल
है। नेक्स्ट
जाउँ, let's go. ए निस्क्यो है हामी। ल यहाँबाट निस्क्यो हाम्रो रमेश बेना पनि यताबाटै जाँदो रहेछ, गयो उतातिर। ओल्ड कचहरी भन्दो रहेछ यो ठाउँलाई, ओल्ड कचहरी, ओल्ड कचहरी।
ओल्ड कचहरी है।
ल अब जाने हो, स्कुटी पर छोडिरहेको छु विशेष गरेर त।
यो पनि
ल कस्तो फिल भयो अरे भित्र भाइ?
यसरी नै एकदमै प्राउड फिल भइरहेको
कता यता पो सक्यो त, दिपाङ भइरहेछ नि त यता चाहिँ।
छ नि त।
होटल बनिँदो रहेछ नि यहाँ पनि गत्तालो है। ड्राइभर वासरुम अरे। ल हो सो कस्तो अरे, कस्तो भयो अरे तिमीलाई भित्र पस्दै गर्दा त्यो दाजुसँग?
एक प्रकारले चाहिँ मलाई खुसी लागिरहेको थियो, एक्साइटेड छु म भित्र है। अन्त के भनौँ भन्ने कुरो मैले सोचिरहेको थिएँ, तर त्यो सोच्नै परेन मैले, त एक्साइटेड भएर मैले भनिदिएँ त्यो कुराहरू सबै कुरो।
हो र, बोल्डनेसमा बोल्ड भएर।
एकदम बोल्ड भएर उहाँलाई भन्दै भनेको छु है। म चाहिँ
तपाईँ खास चाहिँ के गर्नुहुन्छ भनेर भन्दै थियो तिमीलाई? इन्टर कन्टिनेन्टल ए कन्टिनेन्टल भन्दै तिमीले है?
खास तपाईँको बेस चाहिँ के हो भनेर सोध्नुहुन्थ्यो मलाई। अन्त मेरो बेस चाहिँ कन्टिनेन्टल हो, अन्त तर म इन्डियन अनि चाइनिजको पनि धेरै कुराहरू गरिदिन्छु है। उहाँले ग्रेभीको बारेमा सोध्नुहुँदै थियो, येल्लो रेड वाइटको बारेमा। अन्त हजुर म त्यो पनि गरिदिन्छु भनेर भनिदिएको छु है। अन्त उहाँले पनि ठिकै छ, आज उहाँको सेफ छैन रहेछ, एक्जिक्युटिभ सेफ चाहिँ नभएको कारणले गर्दा चाहिँ भोलि या पर्सि चाहिँ दिनमा चाहिँ उहाँले बोलाएर चाहिँ ट्रायल गराउनुहुन्छ। तपाईँको फुड हामी हेर्छौँ, तपाईँको खाना कस्तो छ, प्रेजेन्टेसन कस्तो हुन्छ खानाको है, टेस्ट कस्तो हुन्छ, उहाँले चाहिँ टेस्ट गर्नेछ। अन्त त्यो कुरोलाई चाहिँ त्यहाँबाट चाहिँ मलाई सेलेरीको बारेमा सोध्दै थियो। अन्त मैले त
के भन्दै, कति भन्दै?
30+ भनिदिएको छु त्यहाँ है, 35 समथिङ भन्दैछु।
Great great
अन्त उहाँले ठिकै छ, त्यो उनीहरूको पनि त्यस्तो उयो थिएन, उनीहरूको जुन चाहिँ अनुहारहरू हेर्दा, उनीहरूको जुन चाहिँ एक्सप्रेसनहरू हेर्दा चाहिँ okay थियो, राम्रै थियो पनि लाग्यो मलाई, खुसी लाग्यो।
demand. Okay
तर उहाँहरूले पनि ठिकै छ म बोलाउँछु भन्नुभएको छ। ठिकै छ, अब भोलि या पर्सि फेरि हामी आउनेछौँ दार्जिलिङमा।
okay. So खुसीको कुरा है, खुसीको कुरा, खुसीको कुरा साथीको भएछ अलमोस्ट हो। अब होटल गाडीहरू त्यसरी गइरहँदा आइरहँदा छ नि त भन्दा पुरै हो। So anyways, I hope so, let's pray, we believe in prayer also. हामी प्रार्थनामा विश्वास गर्छौँ होइन, प्रार्थना पनि गरौँ। ल ल साथी हामी निस्क्यौँ है। अचार राखेको छ यहाँ चाहिँ सेलमा। भिडियो बनाउँदैछ साथीहरू, ब्लगर छ चाहिँ पऱ्यो। चौरस्ता, चौरस्ता यस समयमा यस्तो प्रकारले कोही न कोही चाहिँ हुन्छ है देख्ने कि मलाई देख्ने, मलाई चिन्ने। So this is Chaurasta after long time back. फेरि पनि नेपाली जातीय कवि रामायणकी रचयिता भानुभक्त आचार्य हेर्नुहोस्। Windermere hotel. So let's go. So चौरस्ता अहिले खाली छ। सेन्ट ट्रिजा स्कुल बहिनीहरू हो, गोल्डन टिप्स। साथीले भिडियो गर्दैछ। So let's see Manipur handloom stores होइन, साङ्ग्रिला काशीराम्स। कुन चाहिँ गीत गर्दैछ हौ आज चाहिँ यिनीहरूले?
दामी गीत गाउँदैछ तर आवाज गाइने दाइहरूले मजाले गाउनुहुन्छ है।
ल है हामी जस्तै लाग्छ पुरै।
Let's go. For your kind information चाहिँ यो भिडियोहरू देखाउँदैछु है म तपाईँलाई। ल, for your kind informations Sumangal. For your kind information, this is the Das Studio, the oldest studio here. Golden Tips. के भेटाउनु हो KFC र ग्लेनरी स्टार। Domino's, KFC. मेरो बुढीले यहाँ इच्छा गरिरहेको छ हो, अब अहिले उसले खानु हुँदैन फेरि हो। होप के देखिन अनुहार टल्क्यो नि त तिम्रो अन्त आम्मामामा। अलिकति यता, अलिकति यता। ओके। ए सो यो त beautiful Archana. This already in our blog. This is already in your blog, in our blog, US blog. So Keventers, just reach Keventers. ए ल,
स्मार्ट बजार यहाँबाट भनेको त अघि लानु पर्ने सामान।
कसको?
दाजुको।
कहाँ हो? एमाजोन अफिस हौ। त्यहाँ गयो भने पैसा खालि सक्छ, पैसा खालि सक्छ। एकपल्ट गयो भने केही न केही किन्नु मन लाग्छ, बरु नजाउँ होस् त्यहाँ।
बिग बजार भन्छ नि।
केही न केही किन्नै मन लाग्छ हो, बरु नजाउँ त्यहाँ। ल सिधै जानुपर्छ अब हामी। ह्यान्डसम भइरहेछ त्यही मान्छे दाजु त अन्त ग्लास स्लास लगाएर अन्त।
आज त है ग्लास सास लगाएर मान्छे नचिन्ने भइरहेको छ त हौ।
ल चौरस्ताबाट हामी आयौँ कि त्यो क्रिस्चियनबाट। अब हामी यहाँ गोइङ्कामा आएको छौँ, त्यो सर्टकट आएर पनि खाना खानु जाँदैछौँ। तपाईँहरू दार्जिलिङ आउँदाखेरि सस्तोमा खाना तपाईँहरूले खानुहुन्छ भने, अनि यदि तपाईँहरूलाई पर्क, बफ, चिकन, फिस कुनै पनि करी तपाईँहरू खानुहुन्छ भने तपाईँहरू यहाँ आएर हो युनिकको त्यो मुनि तपाईँहरू आउन सक्नुहुन्छ। चाहिँ गोइङ्का भयो। हामी चाहिँ यता अपोजिटबाट छिर्यौँ हो, आएर तपाईँहरूले खान सक्नुहुन्छ नि है।
यताबाट चाहिँ
100 यहाँ छ खाना खाने ठाउँ कि त्यो पुरानो घिर्लिङ रोपवे होइन, पुरानो। यहाँ आएर खाँदा हुन्छ नि। मान्छेहरू मान्छे रहेछ नि
खाली भइहाल्यो त।
त्यहाँ। खाली छ, अब यहीँ बस्नुपर्छ। यो चाहिँ लोकेसन चाहिँ त्यहाँ चाहिँ युनिक होटल हो।
रनिङ राइस ल्याउ त।
100 रुपियाँ तपाईँले यहाँ पाइहाल्छ टन्नै।
तिमीहरू कतिजना छ?
यो चाहिँ खाना दामी चाहिँ भिड चाहिँ भिड हुन्छ, सस्तो मिठो राम्रो चाहिँ हामी को हो?
शैलेश भाइ तपाईँ दुईजना ऊ पर जाऊ।
सब्जी ए हो। ए आम्मा, यहाँ चाहिँ तपाईँहरू आउँदा हुन्छ है।
दुईटा चिकन राइस।
ल हामी चाहिँ खाना खान आएको छौँ यहाँ चाहिँ। सो तपाईँहरू पनि यहाँ भिजिट गर्नु सक्छ, सस्तो, हजुर हजुर, रिजनेबल।
यहाँ चाहिँ थाक्छ हो।
ल तपाईँहरू एफोर्डेबल प्राइसमा 100 रुपियाँमा तपाईँहरू खाना खान सक्छ। ए यस्तो पाउँछ नि त खाना चाहिँ हो।
दामी रहेछ है यहाँ।
ल चलाइ बिस्तारै चलाए। सेन्टी प्लेट हुन्छ नि त, सेन्टी प्लेट हुन्छ नि त यो। ल सुरु गरौँ ल साथी।
धन्यवाद। खाइदिनु
ल सुरु
रनिङ राइस
तातो रहेछ है, तातो।
अझै एउटा थाक्छ र भैँसी हाल्नु।
हातले ल अब बनाउनु थालेँ
तपाईँजना।
रनिङ राइस बनायो यहाँ हो।
झाडा नि त बाहिर। ल अब यहाँ थाक्छ र भैँसी यहाँ। ए दुईटा भैँसी हाल, दुईटा भैँसी।
खाना खाएर निक्ल्यौँ है हामी चाहिँ। खाँदा खाँदा मान्छे खाने बित्तिकै निस्क्यौँ नि हामी हो, खाने बित्तिकै निस्क्यौँ। सो अब गाडी पक्रेर डालीसम्म जाने हो। ल डालीको गाडीमा अब हामी रुद्र टिभिएससम्म अब हामी जाँदैछौँ है।
खाना कस्तो छ है पेसेन्जर?
यहाँ चाहिँ अलिक ढिलो ढालो मान्छेहरू चाहिँ नआए पनि रहेछ, खानुमा पनि छिटो हुनुपर्छ, चढ्नुमा पनि छिटो हुनुपर्ने रहेछ, नत्र भने चाहिँ छोडिन्छ। यो टायरले चाहिँ
पुरानै भन्यो त्यसलाई, पुरानै मन परेछ।
नयाँ टायर लगाएको यसले रुचाएन। ए नयाँ टायर त यहाँ पो राखिदिनुहोस्।
त्यही भएर चाहिँ कान्छीहरू चाहिँ बिहा गर्नु हुँदैन भनेको चाहिँ यही त हो त।
नयाँ टायर मन पराएन है।
पहिलाको हुँदा हुँदै सानो कान्छीहरू चाहिँ बिहा गर्नु हुँदैन भनेको यही हो। त्यही भएर ए आम्मा कस्तो काँक र कुइँ गरेको त अन्त।
ए पुरानै मन परायो लागेर
हो गर्दैन होला पहिला त होइन।
अब त लाग्दैन, अब त कराउँदैन होला यो, अब त लाग्दैन, पुरै ग्याप भयो नि, अब त पुरै फाँका भयो नि त यो, यत्रो फाँका भयो यहाँ। है
जाउँ ल।
जो ओ साथी हामी हिँड्ने
ल हौ, यो हात पुस्नु भएन होला फेरि यो है।
ज्याकेटले पुस्दैन भन्दैछ। र साथी हो घुममा यसरी बसिरह्यो भने चाहिँ यहाँको मौसमले चाहिँ मान्छेलाई अहिले बिग फिल गर्ने जस्तो बनाइदिनुहोस्। के ल्यायो
यसमै बाँध्नु होला
साथीले? फेरि स्याहार्दैछ यी नयाँ टायरलाई, फेरि नयाँ बनाउँदैछ अब साथीले।
यति त गर्नु पऱ्यो होला। के हो यो त, खोली गएन त हौ साथी हौ। हुँदैन के हो त्यस्तो त अब।
अब अब तिमीले नयाँ लाउँछ त्यसलाई।
उनी रहेछ नि हौ। अब मस्किँदै बनाउने रहेछ नि हौ।
यो खालको छ मौसम, घुमको मौसम छ।
चस्मा चाहिँ के हुन यसमा ल।
लु अब चाहिँ हामी
लु अब चाहिँ कराउँदैन। दिमाग खराब गरेर के अझ हुन पनि जबरजस्ती पछाडिको टायर चाहिँ अगाडि हाल्दाखेरि कस्तो चाहिँ हुन्छ हो। आएर कुहीँ बजेर के लास्टमा फेरि यहाँ चेन्ज गऱ्यो नि, पैसा कसुल अलिक भयो।
अब चाहिँ अहिले चाहिँ आवाज आएन। आवाज आयो, आवाज आयो अहिले आएन नि है।
आएन नि हौ। फाइनली लास्टमा अल्टिमेटली टायर चेन्जै गर्ने भयो। हामीले टायर चेन्जै गऱ्यौँ किनभने त्यो टायरले साह्रै घेर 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 गर्दै बजेर आमामामा ठिट। ल यसरी नै चिया खाना घुममा बसेको छौँ। यो भिडियोलाई यहीँ बन्द गर्नेछौँ है त। ल के तपाईँहरूको कम्प्लिमेन्ट के छ तपाईँले गर्ने, तपाईँले कमेन्ट बक्समा गर्नुहोस् होला। ए पछाडिको टायर अगाडि लाउँदाखेरि हुँदैन रहेछ हो। सो यो भिडियोलाई यहीँ बन्द गर्दै, आज को भ्लग विशेष गरेर साथीको ट्रायल इन्टरभ्यू थियो, त्यो सफल भएको छ। अब इन्टरभ्यू थियो, अब ट्रायलको लागि चाहिँ 2 दिन पछाडि त्यहाँ एक्जिक्युटिभ सेफहरू नभएकोले गर्दाखेरि, कतिजना सेफहरू नभएकोले गर्दा बोलाएन। सो 2 दिन बादमा हुन्छ अरे। सो त्यो भएकोले गर्दाखेरि अब नेक्स्टमा 2 दिनको आफ्टर 1 डेज 2 डेजमा बोलाउँछु भनेर भनेको छ। सबै स्यालेरीहरू चाहिँ उसको फिक्स गरिकन आएको। अब हामी चिया खाएर चाहिँ हामी सिधै घरतिर जान्छौँ। यो भ्लगलाई यही स्वादिष्ट केकहरूको साथमा बन्द गर्दै है, एरिना स्विट्सको केकहरूसँग बन्द गर्दै तातो तातो चिया खानालाई यहाँ बसेको। अझै यसरी यो भिडियोलाई यहीँ बन्द गर्दै अन्त गर्दैछौँ है त यो भिडियोलाई। सो तपाईँले कतिजनाले हेर्नुहुँदैछ, हेर्नुभयो, तपाईँले कृपया कहाँबाट हेर्नुहुँदैछ कमेन्ट गरिदिनुहोस् होला। फेरि भेट्नेछौँ नेक्स्ट भ्लगमा। Till then tata, bye bye, God bless you, stay blessed and strong, happy and healthy.